ओहो, के फाल्यो? र अहिलेसम्म एकदमै सुरक्षित आइरहेको थियौँ, तर यहाँ आउँदा एकदमै
चढ्यो चढ्यो, ल ल ल, बास पास पास।
त्यो जुन पहाड छ नि अलिकति यो खाली जस्तो ठाउँ, त्यहाँनिर पुग्नु छ होइन। र
ए दुखीलाई केही सहयोग लाँदैछौँ, सहयोग लाँदैछौँ, गाडी ठेल्दै सेलाङमा जाँदैछौँ, काँचो रानी बे कसैलाई केही भन्दिन दाइ मैले गरिबको खेल।
नमस्कार। आमाले मलाई चिन्नुभयो त? चिन्नुभयो? को अस्ति आएको है, चिन्नुभयो है? ल ल ल, ठिकै छ। नचिने पनि केही छैन है, त्यही पनि फेरि हामीले फेरि परिचय गरौँला। धेरै दर्शकहरूको भनाइ भनेको सामान नै लैदिनु भन्ने थियो र हामीले सामानमा के के लिएका छौँ त्यो पनि हामी जानकारी गराउन चाहन्छौँ। उहाँहरूको फोन लागेन, यद्यपि छरछिमेकीहरूसँग सम्पर्क गर्दै आज यहाँसम्म पनि त आयौँ, तर यहाँसम्म आउँदै गर्दाखेरिको पीडाहरू पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। योभन्दा अगाडि हामी ती बाटोमा आउँदै गरेका समस्याका कुराहरू जोडिसकेका पनि छौँ। तर जसरी भए पनि हामीले भोगेको पीडा ठुलो छैन, तर उहाँहरूले भोगेको पीडा पक्कै पनि ठुलो छ। त्यही पीडालाई सम्झेर हामीले केही पनि दुःख भोगेका छैनौँ जति उहाँले भोग्नु भएको छ, त्यही सम्झेर आज यहाँसम्म आइसकेका छौँ। र हामीले यो रकम हस्तान्तरण गरेका छौँ भने रकमसहित यो सामानहरू पनि हो। त्यही त नि, चाडबाड आयो होइन, सबैकोमा अब राम्रो पाक्ला, मिठो पाक्ला होइन, हजुरहरूकोमा त अब मिठोको कुरै छोडिदिउँ, बिहान के पाक्ला बेलुकी के पाक्ला त्यो पनि छैन। त्यही भएर यो 93 वर्षको आमा र बिरामी दाई है भोकै बस्नुहुने भयो भन्ने लाग्यो। अनि त्यसपछि हामी जसरी पनि हाम्रो दुःख बुझ्छौँ भनेर हामी सबै साथीहरू मिलेर हामी आयौँ।
यस्तै अन्य भिडियोहरु पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज हामी संविधान दिवसको दिन, विशेष गरेर संविधान दिवसका दिन विभिन्न सङ्घ संस्था, व्यक्ति विशेषले विभिन्न कार्यक्रमहरूको आयोजना गरेर आज संविधान दिवस मनाउँदै हुनुहुन्छ होला पक्कै पनि। तर हामी पनि अलिकति फरक तरिकाले संविधान दिवसलाई मनाउने तयारीमा लागिरहेका छौँ। र केही समय अगाडि हामीले सिन्धुपाल्चोक जिल्लाको सेलाङ भन्ने ठाउँबाट एकजना 93 वर्षको आमा, जसले एउटा 53-54 वर्षको जवान छोराको मृत्युको पर्खाइमा बसिरहनु भएको थियो। निकै दर्दनाक भिडियो सामग्री तपाईँहरू माझमा हामीले सार्वजनिक गरेका थियौँ। र छोराको एकदमै ठुलो समस्या थियो, विशेष गरेर उहाँको।
ड्यामेज भइसकेको कारणले गर्दा अब धेरै दिन बाँच्न सक्नुहुन्न भनेर डाक्टरले भन्नुभएको रहेछ। त्यो पीडा किन थियो भने पारिवारिक पीडा, अर्को जुन ठुलो भूकम्प 2072 सालमा भयो, त्यसमा घर जग्गा जमिन सबै केही पनि नभएको, घर पनि भत्केको र त्यो घरबाट पुरिएर बच्नुभएको एकजना आमा, 93 वर्षको आमा, जसले सन् विक्रम सम्वत 1990 सालको भूकम्पमा पनि पर्नुभएको रहेछ र अहिलेको भूकम्पमा पनि पर्नुभयो, तर संजोगले बाँच्नुभयो घरभित्र परेर पनि। तर उहाँ भन्दै हुनुहुन्थ्यो कि दुई दुईवटा भूकम्पबाट त बाँचेँ, तर बाँचेर पनि बाँचे जस्तो भएन बाबु भन्दै गरेर ती ओठहरू कमाउँदै रहनुभएको थियो। यात्राकै क्रममा छौँ। यति बेला ठ्याक्कै भन्नुपर्दा सिन्धुपाल्चोकको चौतारा बजारनिर आइसकेका छौँ। यहाँबाट हामीले केही सामानहरू, जुन दैनिक उपभोग्य सामानहरू उहाँहरूलाई प्रयोग गरिरहनु पर्ने हुन्छ, ती सामानहरू किन्नेछौँ र हामी सिन्धुपाल्चोकको थेलाङ भन्ने ठाउँमा पुग्नेछौँ। आमाहरूलाई भेट्नेछौँ र बिरामी हुनुहुन्छ उहाँलाई पनि भेट्नेछौँ। उहाँहरूसँग भलाकुसारीहरू। आज पनि अलिकति केही अप्रिय कुराहरू सुन्यो, हामी जान सक्दैनौँ कि कहाँ पुग्न सक्दैनौँ कि भन्ने कुरा पनि आएका छन्। यद्यपि हामी यात्रामा चाहिँ निरन्तर छौँ। बाटो बिग्रिएको छ अरे, गाडीहरू फसेका छन् भन्ने पनि सुन्यो। यद्यपि हामी बाटो चाहिँ निरन्तर हिँडिरहेका छौँ। योभन्दा अगाडि जति बेला हामी त्यो भिडियो निर्माण गर्नको लागि उहाँहरूको परिवारमा पुगेका थियौँ, भीमसेन थापाको परिवारमा, त्यति बेला जाँदै गर्दाखेरि पनि हामीले यही बाटोमा गाडी धकेल्दै धकेल्दै पुगेका थियौँ र आज भने त्यस्तो नहोस् भनेर अलिक बलियो गाडी को व्यवस्था गरेर आएका छौँ। पक्कै पनि त्यो परिवार अब नजिकै गरेको दसैँलाई अलिकति सहज होस् भन्ने तरिकाले केही रकम र केही खाद्य सामग्रीहरू लिएर आएका छौँ। पक्कै पनि बाटो अप्ठ्यारो छ, यद्यपि हामी त्यहाँ पुग्न सकेनौँ भने चाहिँ हामी साह्रै दुःखी हुनेछौँ। तर आशा छ हामी मनैबाट सत्कर्मको भावना बोकेर हिँड्ने मान्छेलाई यस्ता अप्ठ्यारोहरू नपर्नु पर्ने छैन है। 8 जना छौँ हामी। हजुर, र तपाईँ टेकेन्द्र सरलाई पनि देख्न सक्नुहुन्छ, टेकेन्द्र बोहरा लोक तथा दोहोरी गायक पनि हुनुहुन्छ। अब टेकेन्द्र सरलाई अब स्वागत गर्नुभन्दा पहिला त अब हामी गीत नै सुन्छौँ, तर गीत सुन्नुभन्दा अगाडि हामी अलिकति अलमलमा परेका छौँ, एकदमै अप्ठ्यारो।
यहाँ पर्छ होला है। तलतिर लाने ए जाँदा छेउमा के फरक पर्छ? लम्बी बाटो यहाँ
बर्खाको बाटो छ, पक्कै पनि गाह्रो छ।
Four wheel.
छोयो? ओहो, के फाल्यो?
गर्दैन अरू।
ब्याग झन् कहाँ हुन्छ?
खिचिरहेको छ। पकाल्ने हो। र अहिलेसम्म एकदमै सुरक्षित आइरहेको थियौँ, तर यहाँ आउँदा एकदमै
चढ्यो चढ्यो, ल ल ल, बास पास पास।
म चाहिँ देख्नु यता
गुड, क्या मजाले आयो नि।
त्यो जुन पहाड छ नि, अलिकति यो खाली जस्तो ठाउँ, त्यहाँनिर पुग्नु छ होइन।
हजुर।
र यो बाक्लो बस्ती छ नि तल, त्योभन्दा अलि माथिपट्टि चाहिँ खाली डाँडा देखियो नि, त्यहाँनिर पुग्नु छ।
अँ।
यहाँबाट होइन, यहाँबाट उता जाने, त्यो त्यहाँ गइसक्यो।
यसलाई चाहिँ के है गमना गाउँ छ, हामी त जाउँ न।
माथि जाउँ। कुचो कुचो, ओइ आमामा, टायर त चट्टै छोड्छ त बाटो।
ए दुखीलाई केही सहयोग लाँदैछौँ, सहयोग लाँदैछौँ, गाडी ठेल्दै सेलाङमा जाँदैछौँ, काँचो रानी बे कसैलाई केही भन्दिन दाइ मैले गरिबको खेल, सहयोग लाँदैछौँ, सहयोग लाँदैछौँ, गाडी ठेल्दै सेलाङमा जाँदैछौँ, काँचो रानी बेल, कसैलाई केही भन्दिन दाइ मैले गरिबको खेल, कसैलाई केही भन्दिन दाइ मैले गरिबको खेल। यति अप्ठ्यारो बाटो हामी हुन त सप्तरङ्गी संसार हेरेर बस्नुहुने दर्शकहरूले थाहा पाइसक्नु भएको छ। सप्तरंगी ओझेलका खबर लिएर म पनि कहिलेकाहीँ जोडिने गर्छु र धेरै विकटहरूमा गएर दुखी पीडितहरूसँग हामी जोडिने गर्छौँ। त्यहाँ धेरै ठाउँमा हिँडेर हुन्छ, गाडी धकेल्दै हुन्छ, कसरी हुन्छ हामी सक्दो सहयोग गर्ने गर्छौँ। जहाँ रेशम सर हुनुहुन्छ हाम्रो यो सप्तरङ्गी सञ्चालक, ओझेलका खबर सञ्चालक।
यहाँबाट यहाँ आइपुग्यो हामी भर्खर, हेर्नु,
आज पनि हामी यो सेलाङ, सिन्धुपाल्चोकको सेलाङ भन्ने अत्यन्तै अलिकति विकट ठाउँमा, त्यही पनि बर्खाको समय, रेगुलर वर्ष भएको कारण बाटो बिग्रेको थियो।
यहाँदेखि यहाँ आइपुग्यो हामी।
त्यो बाटोमा पनि हामी एउटा खतराजनक पूर्ण यात्रा गरियो। गणेश सरले जुन यात्रा हामीलाई आरामदायी तरिकाले यस्तो बाटोमा पनि राम्रो तरिकाले ल्याउनु भएको छ। हामी सबै यात्रा गर्दै आइरहेको छौँ। हामी पनि यहाँ एउटा दुखीको घरमा आउँदैछौँ केही सहयोग लिएर।
गाडी फसेको त्यहाँ
यति भन्दै हामी अब करिब करिब पुग्नै लागेको छौँ।
अब लगभग पुग्न लागिसकेको अवस्था पनि छ र बाटो पनि सजिलो आएको छ। सजिलो आएको छ भन्दाखेरि मन सरर हुने, गणेश दाइलाई पनि सजिलो ला होला भन्ने जस्तो लागिरहेको छ। र अझै पनि केही समय त पक्कै पनि लाग्नेछ र नयाँ नयाँ दृश्यहरू पनि देख्न सक्छौँ दर्शकहरू यहाँ। अब एकजना बुवाले है भैँसी राँगो चाहिँ रहेछ है, राँगो चराउनु भएको छ। ए चराउनु भएको चाहिँ होइन होला के हो, स्विमिङ गर्दैछ यहाँबाट धेरै। हजुर यहीँ राख्नुहोस्, अलि अगाडि जाने हो। ल यहाँ हामीलाई वेटिङ गर्नुभएको रहेछ, हामी आइसकेका छौँ, अलि अगाडि जानुपर्छ। यति सिधै लानुहोस्, सिधै यतै यतै।
अझै अगाडि जानुभयो, बाटो अप्ठ्यारो छ।
ल वेटिङ गर्नुभएको रहेछ यहाँ, एकैछिन रोक्नु होला अनि फेरि जाउँ होला।